यहाँ इथाइल अल्कोहल र मिथाइल अल्कोहलको स्ट्रक्चरल फर्मुला र कन्डेन्स फर्मुला देखाइएको छ। Ethyl alcohol C2H5OH, C2H 1, 2, 3, 4, 5 अनि OH, यो स्ट्रक्चरल फर्मुला भयो। र यसै गरी यहाँ condense formula. Methyl alcohol, methyl alcohol CH3OH, CH3OH, कसरी कार्बनको चारवटा बन्ड सेचुरेटेड भइरहेछ त्यो पनि हेर्दा हुन्छ। र CH3OH यसको कन्डेन्स फर्मुला भयो। अल्कोहल हामी विभिन्न प्रयोजनको लागि प्रयोग गर्ने गर्छौँ। त्यसको मुख्य प्रयोगहरूमा एउटा सल्भेन्टको रूपमा पनि यसलाई युज गर्ने गरिन्छ। यसलाई बिभरेजको रूपमा पिउनको लागि पनि प्रयोग गर्ने गरिन्छ। स्पिरिट ल्याम्पमा मिथाइल अल्कोहलको उपयोग स्पिरिट ल्याम्पमा गर्ने गरिन्छ। औषधि बनाउनलाई पनि यसको उपयोग गरिन्छ। यसै गरी फेरि पर्फ्युमहरूको निर्माण गर्दाखेरि हुन त वास्तवमा त्यो सल्भेन्ट नै हो, प्रयोग गर्ने गरिन्छ। र साना साना जनावर र बिरुवाहरूको मृत शरीरलाई केही वर्षसम्म न कुहुन दिनलाई हामी त्यसलाई यसमा संरक्षित गरेर राख्छौँ। यसै गरी थर्मोमिटरको बल्बमा यसलाई भर्नको लागि पनि प्रयोग गर्ने गरिन्छ र पोलिथिन जस्तो प्लास्टिक र टेरिलिन जस्तो धागोको निर्माणमा पनि यसको उपयोग गर्ने गरिन्छ। र यसबाहेक धेरै चिसो ठाउँमा गाडीहरूको रेडिएटरमा भएको पानी नजमोस् त्यसको लागि पनि पानीसँग अल्कोहल मिसाएर राख्ने गरिन्छ। यो अल्कोहलका केही युजहरू भयो। अब यसपछि हामी ग्लिसरलको बारेमा हेरौँ। ग्लिसरल पनि एउटा हाइड्रोकार्बनको डेरिभेटिभ हो र यो एक किसिमको अल्कोहल नै हो, ट्राइहाइड्रिक अल्कोहल हामी यहीँ लेखिसकेका छौँ। र यसको स्ट्रक्चरल फर्मुला हामीले चार्टमा हेरौँ। स्ट्रक्चरल र condense formula glycerol C3H5OH3 र यसको स्ट्रक्चरल फर्मुलामा तीनवटा C, H5, 1, 2, 3, 4, 5 र तीनवटा OH, 1, 2, 3 र condense formula CH2OH, CHOH, CH2OH। हामी सबैले ग्लिसरल चिनेकै हो, त्यसलाई ग्लिसरिनको रूपमा हामीले युज गरेकै हो। मैले अघि भने जब ग्लिसरललाई पानीसँग मिसाइन्छ त्यसलाई हामी ग्लिसरिन भन्दो रहेछौँ र ग्लिसरिन वा ग्लिसरलको उपयोग स्विटनिङ एजेन्ट जुन बेकरिजमा, कन्फेक्सनरिजमा युज हुने गर्छ। यसै गरी फेरि प्रिन्टिङ इङ्क बनाउनलाई र स्ट्याम्प प्याड इङ्क बनाउनको लागि पनि यसको उपयोग गर्ने गरिन्छ। साबुन र कस्मेटिकको निर्माणमा पनि यसको उपयोग हुन्छ। यसै गरी सुर्तीको पातलाई र सुक्खा फलहरूलाई नरम बनाइराख्नको लागि यसको युज हुन्छ। घडीमा हामी देखेका छौँ, घडीको पसलमा घडी बनाउने मान्छेले कहिलेकाहीँ निडलमा केही लिक्विड चोपेर यहाँ राख्दो रहेछ, त्यो ग्लिसरिन नै हो र ग्लिसरिनलाई लुब्रिक्यान्टको रूपमा घडीमा प्रयोग गर्ने गरिन्छ। यो पनि एउटा अति उपयोगी हाइड्रोकार्बनको डेरिभेटिभ हो। अब यसपछि हामी इथर, इथर भनेको यो यस्तो डेरिभेटिभ्स हो जुन अल्काइल रेडिकलसँग, दुईवटा अल्काइल रेडिकलसँग एउटा इथर ग्रुप मिलेर, ether group single bond O single bond यो मिलेर इथर बनाएको हुन्छ। स्ट्रक्चरल फर्मुला हामी डाइइथाइल इथरलाई सामान्यतया इथर भनेर चिन्छौँ। यसको molecular formula C2H5O C2H5O र स्ट्रक्चरल फर्मुला हेर्दाखेरि एउटा इथर ग्रुपसँग दुईवटा इथाइल समूह, तपाईँ हेर्नुहोस् त C2H 1, 2, 3, 4, 5, C2H5 भनेको के हुँदो रहेछ त? इथाइल। र यसरी दुवैतिर इथाइल छ र बिचमा इथर ग्रुप छ। यसरी यदि दुईवटा अल्काइल रेडिकल एउटा इथर समूहसँग मिलेछ भने त्यसले बनाउने कम्पाउन्डलाई हामी इथर भन्छौँ र यसको कन्डेन्स फर्मुला पनि यहाँ दिइरहेको छ। र इथर एउटा अति उपयोगी कम्पाउन्ड हो। यसलाई हामी सल्भेन्टको रूपमा पनि युज गरेको पाउँछौँ, चिलिङ एजेन्टको रूपमा, कुलिङ एजेन्टको रूपमा सब्सटेन्सहरूलाई चिस्याउनको लागि यसको उपयोग गरिन्छ। सामान्य सर्जरी गर्दाखेरि त्यहाँ चिर्दा काट्दा नदुखोस् भन्नको लागि यसलाई उपयोग गरिने गरिन्छ। त्यस्तो रसायनलाई हामी भन्छौँ एनेस्थेटिक एजेन्ट। यसलाई अरू अर्ग्यानिक कम्पाउन्डहरूको प्योरिफिकेसनको लागि पनि प्रयोग गर्ने गरिन्छ। यसरी अल्कोहल, ग्लिसरल, इथर मात्र उपयोगी होइन हाम्रो लागि।
यसको साथसाथै हामी अघि जुन मिथेन, इथेन, प्रोपेन, ब्युटेन पढ्यौँ, त्यो मिथेन, इथेन, प्रोपेन, ब्युटेन पनि प्रायःजसो इन्धनको रूपमा प्रयोग हुने गर्छन् र तिनीहरूमध्येको केहीलाई घोलकको रूपमा प्रयोग गरिन्छ, चिस्याउने कार्यको लागि प्रयोग गरिन्छ, तर सबैको उपयोग इन्धनको लागि र अन्य अर्ग्यानिक कम्पाउन्डहरू बनाउनको लागि गर्ने गरिन्छ। आज हामी यसरी हाइड्रोकार्बनको बारेमा जानकारी लियौँ। अब हामी अर्को क्लासमा थप लेसनहरूको बारेमा लिएर आउनेछौँ। धन्यवाद।
भाइ बहिनीहरू, आज हामी अध्ययन गर्न गइरहेका छौँ ताप। तापको बारेमा हामीले कुरा गर्नुपर्दा हामीले अनुभव गरेका विभिन्न पक्षहरू हुन सक्छन्। घाममा बस्दा हामीलाई तातो अनुभव भएको हुन सक्छ, फलामको डन्डी समाउँदाखेरि हामीले अप्ठ्यारो महसुस गरेको हुन सक्छौँ, भान्सामा पाकिरहेको खानेकुरा बसालिएको भाँडो समात्दाखेरि हामीलाई पोलेको अनुभव होला। यसरी हामी बाँच्न पनि तापको आवश्यकता पर्दछ र तापले हामीलाई विभिन्न पक्षमा न्यानोपन दिने अथवा तातो बनाउने काम पनि गर्दछ। यसरी भन्नुपर्दा वस्तुमा भएको अणुहरूको समष्टिगत गतिशक्तिको योग नै ताप हो। अर्थात् हामीले तापको कुरा गर्दाखेरि कुनै पनि वस्तुमा भएको अणुहरूको गतिशक्तिको समष्टि योग नै ताप शक्ति हो। अर्थात् अणुहरूमा भएको कम्पनबाट उत्पन्न हुने शक्ति नै ताप शक्ति हो। त्यस्तै गरी तापक्रम भनेको कुनै पनि वस्तुमा भएको तातोपन वा चिसोपनको गुण हो। यसरी तापलाई हामीले शक्तिको रूपमा लिन्छौँ, यो काइनेटिक शक्ति हो। त्यसै हुनाले तापको एकाइको कुरा गर्दाखेरि यसको एकाइ हामीले जुलमा नाप्छौँ। ताप नाप्नको लागि क्यालोरी मिटरको प्रयोग गर्दछौँ र ताप शक्तिको एकाइको कुरा गर्ने क्रममा हामीले 1 ग्राम शुद्ध पानीलाई हामी यहाँ हेर्न सक्छौँ। 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियस वृद्धि गर्न आवश्यक पर्ने तापलाई 1 क्यालोरी भनिन्छ। यो चाहिँ हाम्रो CGS प्रणालीमा हो। त्यस्तै गरी SI प्रणालीमा ताप शक्तिलाई जुल एकाइमा नापिन्छ। 1 केजी शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियस बढाउन आवश्यक पर्ने ताप शक्तिको परिमाण 4200 जुल हुन्छ। त्यस्तै गरी 1 ग्राम पानीको तापक्रम 1 केल्भिन वा 1 डिग्री सेल्सियस वृद्धि गर्न 4.2 जुल ताप शक्तिको आवश्यकता पर्दछ। यसबाट हामीले के कुरा बुझ्न सक्छौँ भने भाइ बहिनीहरू, 1 क्यालोरी बराबर 4.2 जुल हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। तापले गर्दा वस्तुमा, पदार्थहरूमा विभिन्न किसिमका असरहरू देखा पर्दछन् र तापले गर्दा हुने असरहरूमा भाइ बहिनीहरू वस्तुको आयतनमा परिवर्तन हुन्छ, वस्तुको भौतिक परिवर्तन हुन्छ, वस्तुको तापक्रममा परिवर्तन हुन्छ, पदार्थहरूको घुलनशीलतामा परिवर्तन हुन्छ र रासायनिक परिवर्तन पनि हुन्छ। अब कुनै पनि वस्तुलाई, पदार्थलाई हामीले ताप दिने हो भने त्यसले तापले गर्दाखेरि यसको आयतन बढ्दै जान्छ। त्यस्तै गरी त्यसको वस्तुले ताप पाउँदै जाँदा त्यसको तापक्रममा वृद्धि हुँदै जान्छ। त्यस्तै चिसो पानीमा अथवा 20 डिग्री सेल्सियसको पानीमा तताउँदा र 40 डिग्री अथवा त्यसको तापक्रम बढाउँदै जाँदाखेरि त्यसको घुलनशीलता बढ्दै जान्छ स्वभावैले। तर यहाँ यो चर्चा गर्दै जाँदा भाइ बहिनीहरू सबैमा यस्तो हुँदैन। पानीमा भने केही अनौठो गुणहरू देखा पर्दछ। यसलाई पानीको अनियमित प्रसार भनेर भनिन्छ। पानीको अनियमित प्रसारलाई बुझ्न हामीले एउटा यहाँ चित्रको अध्ययन गरौँ। पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा त्यसको प्रसार हुनुको सट्टा खुम्चिन्छ। र भाइ बहिनीहरू हामी यो चित्रको अध्ययन गरौँ, त्यसबाट पनि केही कुरा हामीलाई प्रश्न हुन्छ। जस्तो 4 डिग्री सेल्सियसको पानी सबैभन्दा तल छ, त्योभन्दा माथि 3 डिग्री सेल्सियसको छ, त्योभन्दा माथि 2 डिग्री सेल्सियसको छ, त्योभन्दा माथि 1 र त्यहाँ सबैभन्दा माथि अर्थात् बरफ 0 डिग्री सेल्सियस। र हामीलाई के थाहा छ भाइ बहिनीहरू भने 0 डिग्री सेल्सियसमा पानी जम्छ। त्यसै हुनाले कुनै पनि पोखरीको माथिल्लो सतह बरफ जमेको भए तापनि तल माछा बाँच्न सक्छ।
यो 4 डिग्री सेल्सियसको तापक्रममा माछा अथवा जलीय जीवहरू बाँच्न सक्ने भएको हुनाले यहाँ जलीय जीवहरू बाँच्यो र यसमा माथि चाहिँ बरफ जमेको हुन्छ। भाइ बहिनीहरू, यो एउटा पानीको अनियमित प्रसारको कारणले गर्दाखेरि यस्तो हुन गएको हो। यदि अरू पदार्थ जस्तै पानीलाई पनि तताउँदा 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म यसको आयतन घट्नुको सट्टा बढ्दै जाने थियो भनेदेखि यस्तो अवस्था आउँदैन थियो, घनत्व बढ्दैन थियो। यहाँ 4 डिग्री सेल्सियसको पानीको घनत्व बढी र आयतन कम हुन्छ। यो खुम्चिन्छ 4 डिग्री सेल्सियससम्म 0 देखि 4 सम्म तताउँदा। र अब हामीले यहाँ ग्राफको कुरा गर्दाखेरि भाइ बहिनीहरू, हामीले यस्तो पुस्तकमा पनि देख्न सक्छौँ। यसमा एकातिर आयतन र अर्कोतिर तापक्रम लेखिएको हुन्छ। यो आयतन, यतातिर तापक्रम भाइ बहिनीहरू। अब यो 0 degree, 1 degree, 2 degree, 3 degree, 4 degree, अब यसपछि 5 डिग्री यसरी राख्न सकिन्छ। अब यो चित्र बनाउने क्रममा हामीले 4 डिग्री सेल्सियसको पानीको आयतन सबैभन्दा कम हुन्छ, त्यसैले यो आयतन यहाँबाट कम भएको यहाँ देखाउन सक्छौँ हामी। र यतातिर आयतन बढ्दै बढ्दै गएको हामी देखाउन सक्छौँ। यसरी हामीले यो पुस्तकमा पनि देख्न सक्छौँ। र यो चित्र अनुसारको प्रश्न पनि एसएलसीमा सोधिएको हुन्छ भाइ बहिनीहरू। हामीले एउटा पोखरीमा बरफ जमेको भए तापनि तल्लो सतहमा जलीय जीव वा माछा बाँचिरहेका हुन्छन् कसरी भनेर पनि प्रश्न आएको हुन्छ। कहिलेकाहीँ यो तालिका दिएर पनि प्रश्न सोधिएको हुन्छ र यसले के देखाउन खोजिएको अथवा कहाँ कुन ठाउँमा चाहिँ आयतन सबैभन्दा कम छ, सबैभन्दा घनत्व बढी छ भन्ने कुरा पनि यस चित्रले खोजेको हुन्छ। हामीले ताप र तापक्रमको बारेमा अध्ययन गरौँ र यसको भिन्नता पनि बेला बेलामा सोध्ने गरेको पाइएको छ। र तापक्रम नाप्ने उपकरणलाई थर्मामिटर भनिन्छ भाइ बहिनीहरू। हामीले यहाँ थर्मामिटर हेर्न सक्छौँ। यो अल्कोहल थर्मामिटर हो भाइ बहिनीहरू। यो थर्मामिटरको प्रयोग तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ। अल्कोहल थर्मामिटर र पारो थर्मामिटर गरी थर्मामिटर हामीले दुई किसिमका थर्मामिटरको प्रयोग गरेका हुन्छौँ। र पारो थर्मामिटर -39 डिग्री सेल्सियसमा जम्ने र 357 डिग्री सेल्सियसमा पारो उम्लने भएको हुनाले यसले त्यतिसम्मको कभरेज गर्न सक्छ। अर्थात् गर्मी ठाउँमा जाँदा पारो थर्मामिटरको प्रयोग गरिन्छ भने जाडो ठाउँको लागि अल्कोहल थर्मामिटरको प्रयोग गर्नुपर्छ, किनभने अल्कोहल थर्मामिटरले -115 डिग्री सेल्सियससम्म नाप्ने र 78 डिग्री सेल्सियससम्म नाप्ने भएको हुनाले जाडो ठाउँमा जाँदाखेरि यसको प्रयोग गर्न उपयुक्त हुन्छ। कुनै पनि वस्तुको तातोपन वा चिसोपनको गुणलाई तापक्रम भनिन्छ। अब अणुहरूमा भएको गतिशक्तिको स्वरूपलाई अथवा गतिशक्तिलाई ताप भनिन्छ। हामीले यो अध्ययन गरिसक्यौँ ताप र तापक्रम बीच भिन्नता। र तापलाई हामीले जुल क्यालोरीमा नाप्यौँ र यसलाई डिग्री सेल्सियस, डिग्री फरेनहाइट, केल्भिनमा नाप्ने गरिन्छ तापक्रमलाई। त्यस्तै गरी भाइ बहिनीहरू, तापलाई क्यालोरीमिटर यन्त्रले नापिन्छ भने यसलाई हामीले भर्खरै हेऱ्यौँ तापक्रमलाई थर्मोमिटरले नापिन्छ। हामीले सबै वस्तुलाई बिस्तारै आफ्नो एउटै बराबर ताप दिएर ततायौँ भने पनि सबै वस्तु बराबरी रूपमा तात्दैन। भाइ बहिनीहरू, हामीले कुनै वस्तुलाई तताउँदा त्यसमा फरक फरक किसिमका पदार्थहरू, विभिन्न किसिमका वस्तुहरूलाई तताउँदा तात्ने क्रम हरेकको फरक फरक हुन्छ। यसरी कुनै पदार्थ छिटो तात्दछ भने कुनै पदार्थ ढिलो तात्दछ। यसरी हरेक पदार्थको तात्ने आफ्नो आफ्नो गुण हुन्छ। र यसरी कुनै पनि वस्तुमा कुनै पनि पदार्थको कुरा गर्दा विशिष्ट तापधारण क्षमताको कुरा गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी विशिष्ट तापधारण क्षमताबारे अध्ययन गरौँ। कुनै पनि पदार्थलाई तताउँदा दुई फरक किसिमका पदार्थहरू छन् भने तिनीहरूको ताप बढ्ने अवस्था फरक फरक हुन सक्छ। कुनैमा कुनै पदार्थ छिटो तात्छ, कुनै पदार्थ ढिलो तात्दछ। यसरी पदार्थले तात्न सक्ने क्षमता वा ढिलो तात्ने गुण भनौँ अथवा छिटो तात्ने गुण भनेको तिनीहरूको विशिष्ट तापधारण क्षमता हो भाइ बहिनीहरू। र हामीले जस्तो विशिष्ट तापधारण क्षमताको बारेमा अब अध्ययन गरौँ। 1 केजी पिण्ड भएको वस्तुलाई 1 डिग्री सेल्सियस तापक्रम बढाउन वा घटाउन आवश्यक पर्ने तापको परिमाणलाई त्यसको विशिष्ट तापधारण क्षमता भनिन्छ। र अब विभिन्न पदार्थको विशिष्ट तापधारण शक्ति अथवा क्षमता फरक फरक हुन्छ भाइ बहिनीहरू। त्यसै गरी 1 केजी पानीलाई 1 डिग्री सेल्सियस तापक्रम बढाउन आवश्यक पर्ने तापको परिमाण 4200 जुल हुन्छ भाइ बहिनीहरू। विशिष्ट तापधारण क्षमता अनुसार फरक फरक क्यापासिटी हुन्छ, जसमा हामीलाई लेडको अर्थात् सिसाको 130 joule per KG degree Celsius यो विशिष्ट तापधारण क्षमताको एकाइ हो र प्याराफिनको 2200 joule per KG degree Celsius, त्यस्तै गरी वनस्पति तेलको 2000 joule per KG degree Celsius यसको विशिष्ट तापधारण क्षमता हुन्छ र पानीको विशेष तापधारण क्षमता 4200 joule per KG degree Celsius हुन्छ। अब अर्को छ हामीले भाइ बहिनीहरू ताप समीकरण। कुनै पनि हामीले यो ताप समीकरणको कुरा गर्दा कुनै पनि पदार्थले गुमाएको वा त्यसले लिएको ताप जहिले पनि के हुन्छ, बराबर हुन्छ र यसमा त्यस पदार्थको पिण्ड, त्यस पदार्थको तापक्रममा भएको परिवर्तन, त्यस पदार्थको विशिष्ट तापधारण क्षमताले मुख्य भूमिका खेल्छ। अर्थात् हामीले यहाँ के भन्न सक्छौँ भने वस्तुले गुमाएको वा ग्रहण गरेको ताप शक्तिको परिमाण क्यू बराबर या पिण्ड विशिष्ट तापधारण क्षमता स्पेसिफिक हिट क्यापासिटी तापक्रममा भएको परिवर्तन डिफरेन्स इन टेम्परेचर, अर्थात् यसलाई हामी क्यू बराबर एमएसडिटीले सङ्केत गर्न सक्छौँ। अब यसै गरी हामीलाई यही सूत्रमा आधारित भएर भाइ बहिनीहरू एसएलसीमा गणितीय समस्याहरू सोध्ने गरेको पाइन्छ र एउटा सानो समस्या मैले भाइ बहिनीहरूलाई यहाँ दिएको छु र त्यसलाई हामीले कसरी सल्भ गर्छौँ अथवा यसलाई कसरी समाधान गर्न सक्छौँ त्यो कुरातिर हामीले फोकस गरौँ। जस्तो हामीले यहाँ लेखिएको 30 डिग्री तापक्रम भएको 10 केजी पानीलाई 65 डिग्री सेल्सियससम्म तताउन कति ताप चाहिन्छ, जसमा पानीको विशेष तापधारण क्षमता 4200 joule per KG degree Celsius छ। प्रश्नले हामीलाई दिएको के छ भन्दाखेरि प्रश्न अनुसार अब हामीले पिण्ड लेख्न सक्छौँ। यम बराबर 10 केजी, त्यस्तै यसको विशिष्ट तापधारण क्षमता बी ता छ लेखे पनि भयो, धा बी ता धा छ, अर्थात् स्पेसिफिक हिट क्यापासिटी यो 4200 joule per KG degree Celsius लेख्न सक्छौँ भाइ बहिनीहरू। र तापक्रममा परिवर्तन भाइ बहिनीहरू डिटी डिफरेन्स इन टेम्परेचर। अब यहाँ के भनिएको छ भने एकपटक प्रश्नलाई ध्यान दिउँ। 30 डिग्री तापक्रम भएको पानीलाई 65 डिग्री सेल्सियससम्म तताउन भनेर यहाँ भनिएको छ। त्यसै हुनाले यसमा भएको चेन्ज कति छ भन्दाखेरि 65बाट 30 घटाउँदा जति आउँछ त्यति डिग्री सेल्सियस चाहिँ के भयो, तापक्रममा परिवर्तन भयो भनेर हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। र यसको हामीले 35 डिग्री सेल्सियस यो भयो। अब सूत्र हामीलाई क्यू बराबर अथवा यसलाई कति ताप चाहिन्छ भनेको छ, चाहिएको ताप, आवश्यक ताप, आवश्यक ताप क्यू बराबर वाट। अब यति थाहा भइसकेपछि हामीले सूत्र लगाउन सक्छौँ। अघिको सूत्र यहाँ छँदैछ भाइ बहिनी, हामी यहाँ एमएसडिटी लेखिरहेको छ। सूत्र अनुसार क्यू बराबर एमएसडिटी, सबै एकाइहरूलाई राखौँ, एम 10 छ। त्यस्तै हामीले यो एकाइ यहाँ नलेख्दा पनि हुन्छ भाइ बहिनी, एकैपल्ट लास्टमा यसको क्यूको मान कति हो, क्यू चाहिँ जुलमा नापिन्छ, त्यसमा जुल लेखिदिने। भाइ बहिनीले त्यसो गर्नुभयो भने एकै ठाउँमा राख्नुभयो भने पछि गुणन गर्नलाई तपाईँहरू झुक्किन सक्नुहुन्छ, त्यसमा नलेख्दा पनि केही फरक पर्दैन, लेख्दा पनि हुन्छ यदि तपाईँहरू झुक्किनुहुन्न भने। 4200 डिफरेन्स इन टेम्परेचर 35। अब यो सबैलाई गुणन गर्दा भाइ बहिनीहरू यति जुल हुन आउँछ। यसलाई हामीले छोटकरीमा लेखे पनि हुन्छ भाइ बहिनीहरू, 1.47 into 10 to the power यहाँ 1 2 3 4 5 6 10 to the power 6 joule भनेर यसरी। अब हामीले यहाँ आवश्यक ताप क्यू बराबर यसरी हामी लेख्न सक्छौँ। त्यसै हुनाले आवश्यक ताप 1.47 into 10 to power 6 joule भनेर हामी लेख्न सक्छौँ भाइ बहिनीहरू। र यो तापको पाठ अध्ययन गर्दा विशेष गरी सोधिने प्रश्नहरूमा विशिष्ट तापधारण शक्तिमा आधारित भएर सोधिने गरेको पाइन्छ। र जस्तो मैले 4200 पानीको विशिष्ट तापधारण शक्ति 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ भनेर भने र त्यसमा भाइ बहिनीहरूले प्रश्न एसएलसीका पुराना प्रश्नहरू हेर्दा पनि हुन्छ। पानीको विशेष तापधारण शक्ति 4200 जुल पर केजी डिग्री सेल्सियस भन्नाले के बुझिन्छ भनेर त्यही विशेष तापधारण शक्तिकै परिभाषालाई आधार मानेर सोधेको हुन्छ। त्यसमा हामीले 1 केजी पानीलाई 1 डिग्री सेल्सियससम्म तापक्रम बढाउन 4200 जुल ताप आवश्यक पर्छ भन्ने बुझिन्छ भन्ने उत्तर दिँदाखेरि हुन्छ। र 4200को ठाउँमा अरू नै एकाइ र अरू नै धातु अथवा अरू नै पिण्डहरूको मान नाम राखेर पनि प्रश्न सोधेको पाइएको छ। त्यसमा भाइ बहिनीहरूले त्यही अनुसारले गर्दाखेरि भइ नै हाल्छ। यहाँ विशेष तापधारण शक्ति का कुराहरू र त्यस्तै गरी ताप र तापक्रम बिचका भिन्नताहरू र तापका हिसाब यो गणितीय समस्याहरू विशेष गरी एसएलसीमा सोध्ने गरेको पाइएको छ। र यति कुराहरूमा हामीले ध्यान दिएर अध्ययन गऱ्यौँ भने भाइ बहिनीहरू पक्कै पनि एसएलसीमा ताप पाठबाट राम्रो अङ्क ल्याउन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद।